बिहिबार काठमाडौँको माइतीघर मण्डलामा राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षा गरौँ भन्ने मूल नाराको साथ भारतद्वारा कब्जा गरिएको नेपाली भूमि फिर्ता गराउन र एमसीसी सम्झौता खारेजको माग गर्दै साना 9 दलले प्रदर्शन गरेका छन्। नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चासहित 9 दलले प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट सुरु भएको प्रदर्शन बानेश्वरमा पुगेर सभामा परिणत भएको छ। स्वागत छ हजुरलाई मिराकल डिजिटल क्रिएसनमा।
धन्यवाद।
हजुरको नाम?
म डम्बर विक्रम कार्की, जनसमाजवादी पार्टी नेपालको उपमहासचिव।
हजुर, यो आजको यो विरोध प्रदर्शनीबारे हामीलाई भनिदिनुहोस् न थोरै।
यो विरोध प्रदर्शन हामीले मूलत दुईटा महत्त्वपूर्ण विषयहरूमा जो चाहिँ देशको राष्ट्रियतासँग सार्वभौमसत्तासँग गाँसिएको छ, त्यो भनेको भारतद्वारा कब्जा गरिएको नेपाली भूमि जुन चाहिँ कालापानी लिपुलेक लिम्पियाधुरा हो, त्यो चाहिँ फिर्ता हुनुपर्छ भनेर, र अर्को एउटा चाहिँ राष्ट्रघाती चाहिँ जुन एमसीसी कम्प्याक्ट छ त्यसको चाहिँ खारेजीको लागि भनेर हामीले यो आन्दोलनलाई अगाडि बढाउने क्रमको आजको चाहिँ हाम्रो जुन विरोध प्रदर्शन हो अथवा चाहिँ हामी विरोध र्यालीसहित बानेश्वर पुग्ने र संसद भवनतर्फ अगाडि बढ्ने कार्यक्रम रहेको छ।
जस्तो यो चाहिँ कहिलेबाट स्टार्ट भएको तपाईँले यो विरोध कार्यक्रम चाहिँ?
हामीले यो विरोध कार्यक्रमलाई अस्ति 28 गते र 29 गते हुँदै सुरु गऱ्यौँ र 28 गते नै हामीले त्यो 29 गतेको कार्यक्रमलाई नै एकै दिन गर्न भ्यायौँ। यो चाहिँ के थियो भन्दाखेरि प्रधानमन्त्रीलाई र सभामुखलाई हामीले विरोधपत्र बुझाउने कुरो थियो र त्यो विरोधपत्र बुझाइसकेपछि हामीले विभिन्न कार्यक्रमहरू जस्तो 3 गतेको हामीले कार्यक्रम गऱ्यौँ जो चाहिँ 77वटा जिल्लामा चाहिँ विरोध सभा थियो होइन। त्यसै गरी हामीले चाहिँ 5 गतेको कार्यक्रम पनि सम्पन्न गऱ्यौँ र अहिले यो 8 गतेको हामी आज चाहिँ विरोध र्याली तथा चाहिँ सभाको कार्यक्रम गर्दैछौँ।
तपाईँहरू संयुक्त रूपमा नै यो विरोध र्यालीमा सामेल हुनुहुन्छ?
हो, हामी चाहिँ 9वटा वाम दल तथा सङ्गठन गरेर 9वटा चाहिँ वामपन्थी शक्तिहरू एक ठाउँ भएर अगाडि बढाइरहेका छौँ।
अनि तपाईँहरूको यो यसको उद्देश्यको बारेमा थोरै भनिदिनु।
हाम्रो उद्देश्य भनेकै अहिले चर्को रूपमा चाहिँ यो जुन सरकार छ, कम्युनिस्ट सरकार भन्छ आफूलाई र कम्युनिस्ट संसद भन्छ, यो कम्युनिस्टहरूको बहुमत रहेको संसद र यही संसदबाट चाहिँ निर्मित जुन कम्युनिस्ट सरकार हो, यसले चाहिँ देशको सार्वभौमसत्ता र अखण्डतालाई चाहिँ अक्षुण्ण राख्ने कामलाई अलिकति खिसीठट्टाको रूपमा चाहिँ लिन सुरु गरिसकेपछि हामी बाध्य भएर खबरदारी गर्दै अगाडि बढ्न चाहिँ लागेका छौँ। र विशेषतः यो पछिल्लो समय जुन चाहिँ नोभेम्बर 2 मा भारतले नेपालको भूमि लिपुले कालापानी लिम्पियाधुरालाई समेटेर जो चाहिँ 372 वर्ग किलोमिटरभन्दा बढी चाहिँ क्षेत्रफल भएको भूमि हो, त्यो भूमिलाई चाहिँ भारतले आफ्नो राजनीतिक नक्सामा सार्वजनिक गर्यो। त्यो सार्वजनिक गरिसकेपछि पनि नेपाली जनताको चाहिँ तहबाट, देशभक्त नेपाली जनताको तहबाट चाहिँ त्यसलाई विरोध गर्ने कामहरू सुरु भयो र सरकारलाई यो समस्यालाई तुरुन्तै हल गर, त्यहाँ चाहिँ हाम्रो सार्वभौमसत्तालाई चाहिँ कायम गर, हाम्रो सार्वभौमसत्ता स्थापित गर, त्यहाँ चाहिँ देशको चाहिँ सुरक्षा अङ्गलाई परिचालन गर, त्यहाँ चाहिँ हाम्रो देशको चाहिँ प्रशासन चाहिँ परिचालन गर भनेर चाहिँ नेपाली जनताले भन्यो त र विभिन्न चाहिँ देशभक्त राजनीतिक दलहरूले पनि भन्यौँ। र पछिल्लो समय सरकारले त्यसलाई हामीले कूटनीतिक पहल गरेका छौँ, गर्दैछौँ भन्ने आल्टाले जवाफ दिँदै त्यो आन्दोलनलाई मत्थर पार्नतिर उद्धत भइसकेपछि अब यसले चाहिँ यो विषयलाई त्यत्तिकै चाहिँ सेलाउनतिर चाहिँ लिएर जाने भयो भनेर हामी अझै यसलाई चाहिँ जनतालाई जागरुक गराउँदै एउटा देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउन खोजिराखेका छौँ। त्यसै गरी पछिल्लो समय फेरि देशको सार्वभौमसत्तालाई नै चाहिँ सकिने गरी त्यसलाई चाहिँ देशको सार्वभौमसत्तालाई असर गर्ने गरी अर्को एउटा चाहिँ एमसीसी सम्झौता चाहिँ संसदबाट पास गर्नुपर्छ भनेर यो सरकार तल्लीन भएर लागि परेको छ। अब त्यहीँ चाहिँ यो अहिले सत्ताधारी चाहिँ पार्टीको केन्द्रीय कमिटी बैठकबाट चाहिँ जुन एउटा समिति बनेको छ, त्यो एउटा कार्यदल बनेको छ, त्यो कार्यदलको चाहिँ प्रतिवेदन नपर्खिकन अहिलेका चाहिँ प्रधानमन्त्री यो जसरी पनि एमसीसी चाहिँ सम्झौता संसदबाट पारित हुन्छ, यो पास हुन्छ भनेर चाहिँ एकदम गैर जिम्मेवार जवाफ दिएर हिँडिराख्नु भएको छ। उहाँ चाहिँ एकदम चाहिँ यो नेपाली जनताले र देशमा रहेका चाहिँ देशभक्त राजनीतिक दलहरूले यो सम्झौता घातक छ, देशको हित विरुद्ध छ, यसले चाहिँ यो सम्झौताका चाहिँ धारा नेपालको कानुन र संविधानभन्दा चाहिँ माथि हुने गरी चाहिँ सम्झौतामा हस्ताक्षर भएको छ। यो सम्झौता अन्तर्गत रहने जुन आयोजनाहरू निर्माण हुने आयोजनाहरू हुन्, ती आयोजनाहरू चाहिँ सबै उनीहरूको चाहिँ कन्ट्रोलमा जाने र त्यो आयोजनाको चाहिँ एउटा आवरणमा अमेरिकी चाहिँ साम्राज्यवाद नेपाल छिर्ने जुन प्रपञ्च छ, यसको विरुद्ध सरकार बेखबर भएको त होइन, बुझ पचाएर हिँडेको हुनाले गर्दा नेपाली जनताहरूलाई हामी गोलबन्द गर्दै अगाडि बढ्न बाध्य भयौँ।
सम्पूर्ण देशभक्त नेपालीहरू एक एमसीसी सम्झौता खारेज गर,
जिन्दाबाद। खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
लिपियाधुरा लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपियाधुरा लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतद्वारा कब्जा नेपाली भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भारतद्वारा कब्जा नेपाली भूमि फिर्ता गर, सम्पूर्ण देशभक्त नेपालीहरू एक हौ,
फिर्ता गर, फिर्ता गर। एक हौ।
सम्पूर्ण देशभक्त नेपालीहरू एक
जिन्दाबाद, जिन्दाबाद।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर।
लिपियाधुरा लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
लिपियाधुरा लिपुलेख कालापानी हाम्रो हो,
हाम्रो हो, हाम्रो हो।
भारतद्वारा कब्जा नेपाली भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भारतद्वारा कब्जा नेपाली भूमि फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
सम्झौता चाहिँदैन।
नेपाललाई बनाउन पाइँदैन।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
यो होइन, एभरेस्ट अगाडि अगाडि आएर।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, विरोध सभाको सञ्चालन गर्नको निम्ति म राष्ट्रिय जागरण परिषदका सचिव हेमन्त सेनालाई अनुरोध गर्दछु।
सञ्चालक राष्ट्रिय जागरण परिषदका सचिव हेमन्त सेनाको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। आज हामी भारतद्वारा अतिक्रमित लिपुलेख लिम्पियाधुरा कालापानी जुन 372.10 वर्ग किलोमिटर छ, त्यो भूभाग फिर्ता गर्नको निमित्त र राष्ट्रघाती राष्ट्रहित विपरीत यो एमसिसी परियोजना जुन नेपालमा अहिले लागू गर्न खोजिएको छ, यो परियोजना तुरन्त खारेजीको निमित्त चाहिँ हामी सडकमा तपाईँहरूमाझ आएका छौँ। यो परियोजना हामीलाई कुनै पनि हालतमा स्वीकार छैन। त्यसकारण हामी सरकारलाई दबाब दिनको निमित्त राष्ट्रहित विपरीत हुने यो सम्झौता खारेजीको निमित्त चाहिँ हामी यो आज सडकमा आएका छौँ। यो एमसिसी सम्झौता एउटा विषको पोकामा चाहिँ मिठाई एउटा गुलियो झुन्ड्याएको एउटा पोको हो। त्यो पोको जतिखेर पनि ब्लास्ट हुन सक्छ र त्यसले सम्पूर्ण नेपालीलाई चाहिँ त्यसले घात गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार गर्न हुँदैन र भारतले अतिक्रमण गरेको जुन 606 वर्ग किलोमिटर भूभाग छ जम्मा जम्मी, र त्यसमध्ये हाम्रो 27 जिल्लामा भारतसँग सीमा जोडिएको मध्ये 24 जिल्लामा 72 ठाउँमा भारतले सीमा मिचिएको छ। त्यो सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त र लिपुलेख लिम्पियाधुरा सुस्ता कालापानी लगायतका क्षेत्र, त्यसै गरी दाङको कोइलाबासदेखि लिएर कञ्चनपुरको गड्डा चौकी वरपरको क्षेत्रसम्म सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त हामी 9 राजनीतिक दलका तर्फबाट आज यहाँ उपस्थित भएका छौँ। कार्यक्रमलाई विलम्ब नगरिकन म आज आफ्नो भनाइ राख्नको निमित्त यस 9 राजनीतिक दलका तर्फबाट नेपाल कम्युनिस्ट पार्टीका सहअध्यक्ष लोकनारायण सुवेदीज्यूलाई आफ्नो संक्षिप्त।
भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्नको निम्ति नेपाली जनतालाई सचेत गराउने र सांसदहरूलाई सचेत गराउने र सरकारलाई सचेत गराउने आन्दोलनहरू चलाइराखेको छ। र आज हामी यो दोस्रो चरणको अन्तिम आन्दोलनमा छौँ। फेरि हामी यस पछाडि बैठक बसेर हामी आन्दोलन अगाडिका कार्यक्रमहरू राख्नेछौँ। हामीलाई थाहा छ भारतले लामो समयदेखि नेपालको भूभाग मिचेको छ र अहिले भारत सरकार र नेपाल सरकार वार्ता गर्ने भनिरहेछ। वार्ता गर्दाखेरि के हुन्छ तपाईँलाई थाहा छ। मिचेको जुन जमिनमा भारतीय सेना बसेको छ त्यो भारतीय सेना सबभन्दा पहिला उसको जमिनमा जानुपर्छ, सर्नुपर्छ, अनि मात्रै वार्ता हुन्छ। हाम्रो सरकार वार्ता गर्न हामी तयार छौँ भनेर भनिरहेछ, भारत सरकारले वास्ता गरेको छैन, एउटा नोट दिएर चुपचाप बसेको छ। र यतातिर अर्को कुरा छ, भारतले त मिचेको थियो, मिचेको थियो, अब अमेरिका पनि आउने सुरसारमा भारतले मात्र किन दिने, नेपाल जस्तो यो विविधताले भरिएको जैविक विविधता भएको जलस्रोतको धनी देश, सुन्दर देश भनेर ऊ पनि आउन लागेको छ। र अब दुईटै मिलेर मिच्ने यस्तो स्थिति आइरहेको छ। र वास्तवमा यो नेपाल हाम्रो देश, हाम्रो मातृभूमि विदेशी शक्तिको परेड खेल्ने मैदान हुन लागेको छ। त्यसकारण हामी अत्यन्तै चिन्तित छौँ, अत्यन्तै गम्भीर पनि छौँ र नेपाली जनतालाई हामी यो कुरा आह्वान गर्न चाहन्छौँ, हाम्रो मातृभूमिको रक्षा गर्न, हाम्रो स्वाधीनताको रक्षा गर्न, हाम्रो सार्वभौमिक अखण्डताको रक्षा गर्न र सबै किसिमका विदेशी हस्तक्षेपको विरुद्ध नेपाली जनता जागरुक हुनुको निम्ति हामी नौदलको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ। नेपाली जनतालाई एकजुट पार्ने कुरा गरिरहेछन्, खड्गौली भन्नुहुन्छ, हामी तिनीहरूलाई परास्त गर्छौँ। उहाँ कसको मान्छे हो? म प्रश्न गर्न चाहन्छु, नेपाली जनतालाई उहाँले किन परास्त गर्न खोज्दै हुनुहुन्छ? के उहाँ साम्राज्यवादको दलाल हो? के उहाँ भारतीय विस्तारवादको दलाल हो? यो कुरा म भन्न चाहन्छु र सांसदहरूले यो कुरा उठाउनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। र मैले भने माइलेनियम च्यालेन्ज कर्पोरेसन किन आयो? यो बिन लादेनले अमेरिकाको ट्विन टावरमाथि हमला गरेपछि आएको कुरा हो। यो विदेशीहरूलाई गरिब राखिराख्यो भने, उनीहरूको स्वास्थ्य ठिक भएन भने, शिक्षा ठिक भएन भने भन्ने आडमा नयाँ ढङ्गले फेरि अतिक्रमण गर्ने, फेरि विदेशी हस्तक्षेप गर्ने, फेरि अरू देशलाई गुलाम बनाउने योजनाका साथ आएको यो। र यो आइपिएस अन्तर्गत नै हो। पटक पटक अमेरिकी रक्षा मन्त्रीले भनेको छ, राजदूतले भनेको छ, विदेश सहायक मन्त्रीले भनेको छ, सबैले भनेको छ। अमेरिका यसमा क्लियर छ। हाम्रो यो आयोजना जुन छ, यो माइलेनियम च्यालेन्ज जुन छ, यो आइपिएस अन्तर्गत हो। आइपिएस भनेको चीनलाई घेर्ने एउटा मञ्च हो, स्ट्रेटेजी हो, रणनीति हो। र यो चीनलाई घेर्नको निम्ति नेपाल जस्तो उपयुक्त ठाउँ अर्को छैन। नजिकबाट नेपाल चीनको नजिक छ र नेपालमा तिब्बती शरणार्थीहरू पनि छन्, त्यहाँबाट आउँछन् पनि, भड्काउन पनि सकेका थिए इरानबाट। उनलाई फर्किने बेला, आफ्नो देश फर्किने बेलामा ड्रोन हमला गरेर अमेरिकाले कसरी मार्यो। यो सुलेमानको मात्रै समस्या होइन, यो इराक र इरानको मात्रै समस्या होइन, विश्वभरिका साम्राज्यवाद विरोधी शक्तिहरूको, जनताहरूको, न्यायप्रेमी जनताको समस्या हो। र हामी यस्ता कुराको भर्त्सना गर्छौँ र त्यसबाट शिक्षा लिएर यो हाम्रो लाटो बनेको, बहिरो बनेको, डलरमा बिक्न लागेको सरकारलाई हामी भन्न चाहन्छौँ, अमेरिकी साम्राज्यवादको पाउ नमोल, नेपाली जनताको बिचमा आऊ र नेपाली जनता सँगसँगै जाउँ हामी भनेर भन्न चाहन्छौँ। र यो साम्राज्यवादी हमला यहाँ भयो भने हाम्रो देश शक्ति राष्ट्रहरूको चिहान मात्रै हुनेछ, हामी खरानी हुनेछौँ। तपाईँहरूले अफगानिस्तान देख्नु भएको छ, लिबिया देख्नु भएको छ, सिरिया देख्नु भएको छ। त्यसो भएको हुनाले यो आइपिएस अन्तर्गतको यो जुन एमसिसी सम्झौता छ, यसको खारिजी अनिवार्य छ। आज संसदले पास गरिहाल्यो भने पनि हामी नेपाली जनता यसको विपक्षमा खडा हुनेछौँ। हाम्रो आन्दोलन जारी रहनेछ। हामी साम्राज्यवादलाई नेपालको भूमिबाट परास्त गरेर छोड्नेछौँ र विस्तारवादी शक्तिलाई पनि परास्त गरेर छोड्नेछौँ। यही कुरा तपाईँहरू समक्ष राख्दै म तपाईँहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
भन्ने गरेको विस्तारवादी शक्तिले आज आफ्नो विस्तारवादी चरित्र प्रष्ट रूपमा नाङ्गिँदै देखाउन थालेको छ र अर्को साम्राज्यवादी शक्ति भनेर हामीले भन्ने गरेको राष्ट्रले पनि आफ्नो साम्राज्यवादी चरित्र नाङ्गिएर देखाउन निर्लज्जताका साथ खोजेको छ। यो नेपालीहरू सबैका लागि एउटा नाङ्गो प्रहारको विरुद्धको आवाज हो। हामीहरू सशक्त छौँ। नेपालीहरू आज इतिहासमा कहिले पनि पराधीन बनेर बस्नु नपरेका नेपालीहरू आज विस्तारवादी र साम्राज्यवादी शक्तिको पराधीनता हामी कसरी गरी स्वीकार गर्दैनौँ। राष्ट्रलाई दृष्टिबन्धकी राख्ने यो अहिलेको कुनियत हामी नेपाली राष्ट्रभक्त नेपालीका लागि कदापि स्वीकार्य छैन। नेपालले कहिले पनि यस्ता पराधीनता स्वीकार नगरेको हुनाले यस्ता पराधीन तत्त्वहरूलाई हामी पराधीन गर्न खोज्ने तत्त्वहरूलाई हामी चुनौती दिन्छौँ। तिमीहरू कुनै पनि हालतमा हाम्रो सामु टिक्ने छैनौ र तिमीलाई हरेक कुरा हेरौँ इतिहासदेखि, ऊ इतिहासको धेरै कालखण्ड पराधीन भएर बसेको छ। हामी नेपाल र नेपाली जसलाई हाम्रो प्राणभन्दा प्यारो हाम्रो राष्ट्र लाग्छ, यो कुरा हामी नेपालीले कहिले पनि पचाउनै सक्दैनौँ, सुन्नै सक्दैनौँ र सहनै सक्दैनौँ। यसको लागि हामी हर प्रयास गरौँ। यी तत्त्वहरूमाथि यो क्रूर तत्त्वहरूमाथि हामीले विजय प्राप्त गर्नु छ। यसका लागि हामी अझ सशक्त हुनु छ। अलिकति हाम्रो कुराहरू पुरा नेपाली जनता दाजुभाइ दिदीबहिनीहरू समक्ष हामीले पुर्याउनु छ। हामीलाई दुवै तरिकाबाट एउटा संयोग, यताबाट साम्राज्यवादी राष्ट्र आफ्नो साम्राज्यवादी तरिकाबाट नेपालमा आफ्नो नङ्ग्रा पसार्न खोज्दैछ भने अर्को विस्तारवादी शक्ति आफ्नो हाम्रा प्राणभन्दा प्यारा भूमिलाई कब्जा गरेर बसेको छ निर्लज्जताका साथ।
भन्ने प्रश्न उठिरहेको छ। आज नेपाली जनता आन्दोलित भएका छन् अनि नेपाली जनताले सोचिरहेको छ अब हाम्रो राष्ट्र रहन्छ कि रहँदैन। हामीलाई त्यही विषयमा चिन्ताले पिरोलिएको छ। हामी जिम्मेवार राजनीतिक दलको हैसियतले आज नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, अब यो राष्ट्र बचाउने आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ। जनसमुदायहरू साँच्चै आज अहिले हाम्रो भूभाग, हाम्रो राष्ट्र भारतले हाम्रो भक्तपुर जिल्लाभन्दा ठुलो अनि मालदिप्स देशहरूभन्दा पनि ठुलो आज भूभाग भारतले विधिवत नक्सामा आफ्नो तिर पारेर आज नेपाली जनताको मनमा आज ठुलो चोट प्रहार गरेको छ। यो सन्दर्भमा संसदभित्र रहेका राजनीतिक दलहरूले अनि हामी बाहिर रहेको राजनीतिक दलले पनि प्रधानमन्त्रीलाई सहमति गरायौँ, प्रधानमन्त्रीज्यू राष्ट्र मिचिएको छ, राष्ट्र भारतले लान खोजेको छ, यसलाई फिर्ता गर्नुहोस् भनेर सहमति गर्यो। तर खोइ त अहिलेसम्म ती मिचिएका भूभाग फिर्ता गर्नका निम्ति यो सरकारले आँट र हिम्मत गरेको छैन। आज नेपाली जनताले प्रश्न गरिरहेको छ के यो नेपाली जनताको नुन र पानी खाएर नेपाली जनताको पक्षमा काम नगर्ने यो कस्तो प्रधानमन्त्री? अनि नेपाली जनताले प्रश्न गर्न थालेको छ, कहीँ कतै भारतबाट पालिएको प्रधानमन्त्री त होइन भनेर आज नेपाली जनताले प्रश्न गर्न थालेको छ। हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ, प्रधानमन्त्रीज्यू तपाईँले नेपाली जनताको नुन र पानी खानुभएको छ भने त्यो गुण गाउनुहोस्। त्यो भारतले जो जसरी सीमामा हाम्रो देशलाई, हाम्रो राष्ट्रलाई, राष्ट्रको एउटा टुक्रालाई जो बनाउने दुस्साहस गरेको छ त्यो फिर्ता गर्नका निम्ति तपाईँले पहल गर्नुहोस्। नेपाली जनता तपाईँको साथमा छ। यदि होइन तपाईँले त्यो पहल गर्न सक्नुहुन्न भने तपाईँ त्यो कुर्सी छोड्नुहोस्। अब नेपाली जनताले सहनेवाला छैन। अर्को, आज एमसीसी बहुचर्चित बनेको छ। एमसीसीले साँच्चै के अब हामी नेपाली जनता एउटा युद्धको भँवरीमा अमेरिकाको सैनिक परेड खेल्ने एउटा तहमा पुर्याउन खोजिरहेको छ। त्यो पनि 55 अरब जो यहाँका जिम्मेवार राजनीतिक दलहरू जो जनताले निर्वाचित गरेर पठाएका जो राजनीतिक दलहरू छन् तिनीहरूलाई घुस दिएर अनि त्यो अमेरिकी सैनिक यहाँले यहाँ परेड खेल्न प्रयत्न र प्रयास गरिरहेका छन्। यो एमसीसी भन्ने यस्तो संस्था हो जसले अमेरिकी सेना नेपालमा प्रवेश गर्नका निम्ति एउटा माध्यमको रूपमा उनले खडा गरेको यो संस्था हो। हामीले देखेका छौँ, हामीले विश्वका राष्ट्रहरूलाई हामीले हेरेका छौँ, हामीले पढेका छौँ, हामीले बुझेका छौँ।